तपाईँको पनि दोस्रो बिहे नै त थियो नि हैन?
दोस्रो बिहे नै हो।
दोस्रो बिहे हैन? पहिलो बिहेको सम्झना छ त अलिअलि श्रीमती छेउमै हुँदा?
अब त्यो सम्झना भनेको त आफ्नो जिन्दगी बिताउनु लागेको चाहिँ दुलै अब भइहाल्छ, सम्झना सधैँ रहिरहन्छ। बाँच्ने केटीहरूसँग बोल्यो, आइमाईहरूसँग बोलेर यताउता टाँसिन थाल्यो भने चाहिँ नि मुख चल्छ। अब त्यो गरेको छैन भने चाहिँ नि अब आफू त आफ्नो सुरमा अब आफू आफै हुन्छ।
हजुर, उहाँले भन्नुभएका चिजहरू सबै बुझ्नुहुन्छ तपाईँले बुवा?
बुझ्दैन, धेरै प्रायः त बुझिँदैन। अब तैपनि अँ भन्ने यताउता गर्दाखेरि अब उसको मनपेट आफूले पाइसकेपछि यहाँ अनि त झन् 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 बढी बढी हुँदै गयो चिनजान।
हजुर, झन् झन् बढी बढी हुँदै गयो। धेरै दर्शकलाई थाहा छ उहाँ बोल्न सक्नुहुन्न, तर मजाले सुन्न सक्नुहुन्छ, हामीले भनेको कुरा बुझ्नुहुन्छ भनेर भन्ने कुरा थाहा छ। हामीले भनेको कुरा बुझ्नुहुन्छ है तपाईँले? ओके,
लागु पदार्थले नै हो,
श्रीमतीलाई चाहिँ होइन, छोरालाई चाहिँ के भएको बुवा?
तन्त्र मन्त्र गर्नेले मारेको आफ्नो साथ साथीमै हो।
छोरालाई
त्यो
मर्ने बेला हरियो काँक्रो धेरैले भने नि त, त्यस्तो भनेर मनोबल कसैले कसैलाई नि गिराउनुहुन्न, किनकि उहाँहरू एउटा एक अर्कामा यसै पनि सहाराविहीन भएर चाहिँ यहाँसम्म आइपुग्नु भएको मान्छे हुनु।
भने
पछाडि कोट्याउनै पर्छ यसरी, अनि इसाराले यस्तो गरेपछि मात्रै बुझ्ने हो। र उसलाई यति माया त्यो अब हुन्छ नि, उहाँ अब बुवालाई चाहिँ कोही छोरी मान्छे गएर नजिक बस्यो भने पनि उहाँले कस्तो हुन्छ नि त्यो रिसा जस्तो जेलसी गर्ने चाहिँ श्रीमान श्रीमती भनेको नै अन्तिम सहारा चाहिँ श्रीमान श्रीमती नै हुँदो रहेछ भन्ने कुराको त्यो खालको एउटा फिल चाहिँ उहाँहरूले देखाइरहनु भएको छ।
जेलसी गर्नुहुन्छ?
परिस्थितिले कहाँ लान्छ, कसो कसो गर्छ भने त्यो कसैले पनि जानेको हुँदैन, जानेर यहाँ आएको पनि होइन।
यहाँ हेरेर चित्त बुझिसक्यो, कति कति बोल्न सक्दैन, उसको कपडाहरू त्यो तन्ना पनि आफै धोइदिनुहुन्छ क्या, धुनुहुन्छ क्या। उहाँलाई अब हुन्छ नि सफा बनाएर धुनुहुन्छ बुवाले। अब पूजाका भाँडाहरू आफै माझेर पूजा गर्नुहुन्छ बिहान बेलुका।
अब उपहार भनेको कुरो मै।
ए तपाईँ नै होइन?
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सेवा समाजमै आएर भेट भएर करिब 2-2.5 वर्ष अगाडि विवाह गर्नुभएको जोडी र सँगसँगै रिमा दिदी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
ओके, स्वागत छ बुवा।
नमस्ते नमस्ते, धन्यवाद।
ओके, नमस्कार गर्नुहोस्। ओके, धेरैलाई थाहा छ उहाँहरू दुईजना चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ र रिमा सेवा समाजमै आएर भेट भयो र उहाँहरू दुईजनाको मन मिलेपछि रिमा दिदीले विवाह गरिदिनु भएको धेरैलाई थाहा छ होइन, धेरै चिरपरिचित पनि हुनुहुन्छ। एक समय त एकदमै धेरै भाइरल पनि हुनुभएको थियो। आज फेरि हामी लामो समयपछि कुराकानी गर्दैछौँ उहाँहरूसँग। कस्तो हुँदैछ वैवाहिक यो जीवन चाहिँ?
राम्रै चल्दैछ हजुर।
राम्रै चल्दैछ है? चिन्ने मौका कतिको पाउनु भयो नि आफ्नो श्रीमतीलाई यो समयमा?
अब चिन्ने भनेको कुरो
अलि अगाडिपट्टि आइदिनुहोस् न तपाईँ, अलि अगाडिपट्टि।
अलि चिन्नेको भनेको कस्तो हुन्छ, अब एकै ठाउँमा भएपछि चिन्ने त त्यत्तिकै साधारण कुरा हो त्यो, कुनै ठुलो कुरा होइनन्।
ओ ल, ओ ल भयो। हजुर,
अब चिन्ने भने अब चाहिँ उता गर्दाखेरि अब उसको मनपेट आफूले पाइसकेपछि यहाँ अनि त झन् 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 बढी बढी हुँदै गयो चिनजान।
हजुर, झन् झन् बढी बढी हुँदै गयो। धेरै दर्शकलाई थाहा छ उहाँ बोल्न सक्नुहुन्न, तर मजाले सुन्न सक्नुहुन्छ, हामीले भनेको कुरा बुझ्नुहुन्छ भनेर भन्ने कुरा थाहा छ। हामीले भनेको कुरा बुझ्नुहुन्छ है तपाईँले? ओके, बुझ्नुहुन्छ नि भन्नुभयो। कस्तो भइरहेको छ त अहिलेको यो जीवन? चलिरहेछ होइन मजाले रिमा सेवा समाजमा?
हजुर, आज नमरे बाजे चलिरहेको छ, भोलिको दिन के हुन्छ केही थाहा छैन।
ओके, कति वर्षको हुनुभयो बुवा तपाईँ?
म 65
65 भनेपछि 63मा होला होइन सायद विवाह भएको तपाईँको।
त्यस्तो हो हजुर।
ओके, तपाईँको पनि दोस्रो बिहे नै त थियो नि होइन?
दोस्रो बिहे नै हो।
दोस्रो बिहे होइन? पहिलो बिहेको सम्झना छ त अलिअलि श्रीमती छेउमै हुँदा?
अब त्यो सम्झना भनेको त आफ्नो जिन्दगी बिताउनु लागेको चाहिँ दुलै अब भइहाल्छ, सम्झना सधैँ रहिरहन्छ, बाँचिन्जेलसम्म रहन्छ।
बाँचुन्जेलसम्म रहन्छ होइन? छोराछोरी पनि थियो त बुवा?
थियो एउटा।
एउटा थियो, अहिले पनि हुनुहुन्छ? हुनुहुन्न है? ओके, बित्नु भएको होइन? ओके, धेरै कुराहरू त मैले पनि बिर्सिसकेको छु बुवाको। ओके, म यता रिमा दिदीलाई सोध्न चाहन्छु। बिचमा बसेर मजाले मुसु मुसु हाँस्नुहुन्छ होइन? उहाँ तपाईँले नै उहाँहरू दुईजनाको जोडी बाँधिदिनको लागि सपोर्ट गर्नुभएको थियो। उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न, उहाँ यस्तो एक्टिभ हुनुहुन्छ, यहाँको सबैलाई संरक्षण पनि गर्नुहुन्छ। कस्तो हुँदैछ उहाँहरू दुईजनाको जोडी, कतिको जम्दैछ अथवा कस्तो भइरहेको छ उहाँहरूको लाइफ चाहिँ?
यस्तो हो, माया साँच्चै श्रीमान श्रीमती भनेको नै अन्तिम सहारा चाहिँ श्रीमान श्रीमती नै हुँदो रहेछ भन्ने कुराको त्यो खालको एउटा फिल चाहिँ उहाँहरूले देखाइरहनु भएको छ यहाँनिर। जस्तै अब उहाँ बोल्न सक्नुहुन्न, म त बुहारी पनि भन्छु, अर्को हिसाबले मैले अब आमा पनि भन्छु होइन।
आमा पनि भन्न पर्यो।
अनि अब ऊ कान पनि सुन्दैन उसले, अब बोलाउनु पर्छ, पछाडि कोट्याउनै पर्छ यसरी, अनि इसाराले यस्तो गरेपछि मात्रै बुझ्ने हो।
ए हजुर।
र उसलाई यति माया त्यो अब हुन्छ नि, उहाँ अब बुवालाई चाहिँ कोही छोरी मान्छे गएर नजिक बस्यो भने पनि उहाँले कस्तो हुन्छ नि त्यो रिसा जस्तो जेलसी गर्ने, अनि त्यो बोल्न नसके पनि बिचरा त्यो रिसाउने, अनि केयर त्यो खैनीहरू खायो भने यताउति गऱ्यो भने त्यो रिसाउन खोज्ने, एकदम केयर गर्ने त्यस्तो खालको देखाउनुहुन्छ।
जेलसी गर्नुहुन्छ। म खा भने भन्ने।
अब त्योभन्दा नि बढी चाहिँ अब बुवा चाहिँ कस्तो भने अब पहिला पनि बिचरा श्रीमती बित्नुभयो, श्रीमती बितेको कति बिरामी अवस्थामा उहाँ हुनुहुन्थ्यो, आफ्नो 19 वर्षको छोरा पनि बितेको, अनि श्रीमती पनि बितेर कोरोनामा धेरै पीडादायक जीवन उहाँले चाहिँ खेप्नु भएको थियो। एक्लोपन उहाँले महसुस गरेर नै उहाँ यहाँ आइपुग्नु भएको हो। त्यसले गर्दा उहाँ चाहिँ यहाँ आइपुगिसकेपछि एक त उहाँले परिवार पाउनु भएको थियो, त्यसमाथि पनि उहाँले एउटा मलाई जीवनसाथीकै चाहिँ एउटा आधार भइदिए झन् म बाँच्न सजिलो हुन्थ्यो भनेर त्यो खालको एउटा आधार लिनुभयो। त्यो आधारलाई चाहिँ उहाँले एकदमै आफ्नो होइन जिम्मेवारीका साथ चाहिँ उहाँले वहन गरिरहनु भएको छ। जस्तै बोल्न सक्दैन, उसको कपडाहरू त्यो तन्ना पनि आफै धोइदिनुहुन्छ क्या, धुनुहुन्छ क्या, उहाँलाई अब हुन्छ नि सफा बनाएर धुनुहुन्छ बुवाले। अब पूजाका भाँडाहरू आफै माझेर पूजा गर्नुहुन्छ बिहान बेलुका। अब यस्ता यस्ता कुराहरूमा नि उहाँको केयर क्या, अब श्रीमतीलाई एउटा श्रीमानले, असल श्रीमानले गर्नुपर्ने व्यवहार चाहिँ उहाँ बुवाले चाहिँ उहाँलाई देखाउनु भएको छ। र दुईजना जे खाँदा पनि सँगै बाँडेर होइन, सँगै खाना खान बस्दादेखि लिएर एउटा चियाको गिलास, एउटा बिस्कुटे पनि आदि आदि त्यसरी खुवाउनुहुन्छ, खानुहुन्छ। अनि त्यो उहाँलाई त मेरो परिवार हो, अब जस्तै आज बिहान उहाँलाई सन्चो भएन भनेर कालीमाटीमा एकचोटि फुकेर आउँछु भनेर जानुभएको थियो। कतिखेर मेरो परिवार छ नि त घरमा, अब रिमा सेवा समाज परिवार छ नि त, त्यो छुट्टै छँदैछ, तर नि अलिकति ढिला हुँदैन म आत्तिएर चाहिँ मेरो श्रीमती उहाँ छ नि भनेर जसरी चाहिँ उहाँ यहाँ आइपुग्नु परेछ भने चाहिँ उहाँलाई कस्तो भने त्यो अर्कै उहाँलाई बाँच्ने आधार, बाँच्ने सहारा चाहिँ धेरै नै बढेर आज हिजो त्यस्तो अवस्थामा उद्धार गर्दाखेरि उहाँ धेरै बिरामी हुनुहुन्थ्यो। अहिले पनि मलाई चक्कर लाग्छ चाहिँ भन्नुहुन्छ, तर उहाँ फ्रेस, उहाँको अनुहारहरू अहिले आज दिनभरि हिँड्नु भएको भएर अलिकति फोस्रिएको छ, एकदमै त्यो हुन्छ नि फेसमा आएको साइनिङ, त्यो आफ्नोपन र माया ममताले नै त्यो खालको एउटा भएको हो। अनि यो घरको जिम्मेवारी पनि अब हाम्रो त, हामी त बुढाबुढी छौँ नि त, यो त हाम्रै घर हो होइन। अब जस्तै मैले ल है तिम्रो त छोरा बुहारी हो, मेरो छोरा बुहारीले यो घरको जिम्मेवारी हेर्नुपर्छ नि भनिदिन्छु, तिमीहरूकै घर हो, बिग्रे नासे सके तिमीहरूकै हो नि भनिदिन्छु। त्यो खालको एउटा वैवाहिक जीवनमा बाध्यको भएर उहाँले अझै धेरै चाहिँ जिम्मेवारी वहन पनि यहाँको परिवारलाई गर्नुहुन्छ। त्यो सबै कुरा चाहिँ जे होस् राम्रो छ।
राम्रो छ हैन?
श्रीमान श्रीमती भएर उहाँहरू बाँधिदिनुमा धेरै यो यहाँ हुने परिवारले पनि माया र साथ पनि पाउनु भएको छ।
ओके, जस्तो श्रीमती छ भन्ने कुराले गर्दाखेरि चाहिँ बाहिर कतै गइयो भने पनि छिटै आइन्छ होइन त बुवा?
किनभने आफ्नो बस्ने थलो खाने ठाउँ नै यही छ भनेदेखि त जहाँ पुगेर भए पनि जसरी छिटै जानु पायो भनेदेखि अब अर्का भनाइ खानु नपरोस्, त्योभन्दा अलि भनेको समयभन्दा अलि अगाडि आइदियो भने त यो मान्छे ट्यालेन्ट रहेछ भन्ने त्यस्तो हुन्छ
रिसाउँछिन् बिचरा, फेरि कहाँ गइस् कहाँ गइस् भनेर कुवा कुवा गर्न थाल्नुहुन्छ नबोले पनि।
ए अँ
अनि त्यो सबै सहनुभन्दा त बाले चाँडै आएर खुसी पारिदिनुहुन्छ क्या।
ओके ओके, झगडा पर्छ कोही कोही बेला श्रीमतीसँग?
पर्छ।
पर्छ है, के कुरामा पर्छ धेरै? त्यही
अब मैले यताउता केटीहरूसँग बोल्यो, आइमाईहरूसँग बोलेर यताउता टाँसिन थाल्यो भने चाहिँ नि मुख मुखा चल्छ। अब त्यो गरेको छैन भने चाहिँ नि अब आफ्नो त आफ्नो सुरमा अब आफू आफै हुन्छ।
हजुर, उहाँले भन्नुभएका चिजहरू सबै बुझ्नुहुन्छ तपाईँले बुवा?
बुझ्दैन, धेरै प्रायः त बुझिँदैन, अब तैपनि अँ भन्ने त्यतिमै खुसी छ।
त्यतिकैमा खुसी छ है। उपहार चाहिँ के दिनुभयो त अहिलेसम्म, यत्रो समय भयो?
उपहार अब उपहार भनेको कुरो मै
ए तपाईँ नै होइन?
म र मेरो माया भन्नु न,
हजुर, मै भने त माया त्यसै भइगयो
ओके, कति
माया हो, एक्लो फिल गराउनु भएको छैन, धेरै माया गर्नुहुन्छ, धेरै माया। अलिकति केही भयो भने पुरै साथमा राखेर हुन्छ नि, अब उहाँको लुगा बरु आफै धोइदिन खोज्नुहुन्छ भनिसके पछाडि कति माया कति सम्मान गर्नुहुन्छ, त्यो धेरै नै गर्नुहुन्छ बुवाले।
ओके ओके, कति वर्षको उमेरको फरक छ बुवा तपाईँ र आमामा?
होला, 25 वर्षै फरक, 25 के 30 वर्षै होला,
25 वर्ष।
होइन 25 वर्ष जति होला,
ओहो, 25 जति होला।
त्यस्तै
40-45 वर्ष जति।
40 वर्ष त्यस्तै भयो होला।
के हो उहाँको नाम? आमाको नाम पनि भनिदिनु न, आमाकै तर्फबाट तपाईँले।
उहाँको नाम अहिले यहाँ चाहिँ नि हाम्रो मेमले चाहिँ नि गीता भनेर नाम राखेको छ, त्यही नै प्रचलित छ
नामै थाहा थिएन,
प्रचलित छ है।
यहाँ।
तपाईँको चाहिँ के अरे बुवा, आज भनिदिनु दर्शकलाई, एकचोटि रिकल गरौँ न दर्शकहरूलाई।
ए मेरो नाम शिव आले।
शिव आले है तपाईँको चाहिँ।
हजुर,
ओके, शिव आले, उहाँको गीता।
गीता राखिदिएको, नाम त केही पनि थाहा थिएन, कसले कसले ढोकाको छेउमा त्यहाँ ल्याएर राखिदिएको, मान्छे आवाज पनि छैन, लेख्न पढ्न पनि छैन, अब के गर्ने त।
हजुर,
अनि आफैले चाहिँ नाम एउटा गीता राखिदिउँ, अब यो हाँसेको हाँसे गर्ने एउटा गीताको ऊ भनेर गीता राखिदिउँ भनेर गीता राखिदिएको, गीताले प्रचलित सबैतिर।
प्रचलित छ होइन? ओके, एकदमै खुसी हुनुहुन्छ बुवा तपाईँहरू यो तपाईँको यो जीवनसँग?
खुसी छु,
खुसी हुनुहुन्छ।
हिजोको सबै पीडालाई भुल्नु भएको छ बुवाले वास्तवमा।
किनभने अब भोलिका दिनका कुराहरू चाहिँ नि सम्झनु पर्ने ठाउँमा त्यो अघिल्लोको कुरा सम्झेर चाहिँ बस्यो भने त त्यो मान्छे कहिले पनि उठ्दैन।
पीडाहरू भुल्नु भएको छ नि होइन बुवा? हो, डिप्रेसनमा गइन्छ होइन?
हजुर।
किनभने बुवाको जीवनमा साँच्चै एउटा काली लाग्दो घटना घटेको, जति हाँसी मजाक गरे पनि तपाईँले आफ्नो श्रीमती गुमाउनु भयो, त्यत्रो ठुलो छोरा गुमाउनु भयो, तपाईँहरूको सन्तान गुमाउँदा पनि हाँसी खुसी अरू कसैको जीवनमा होइन तपाईँले सपोर्ट गर्नु भनेको त यो सानोतिनो कुरा पनि होइन। तपाईँ कुनै मानसिक रोगी पनि हुनुहुन्न, अझै तपाईँले नै यहाँ भएका धेरै व्यक्तिहरूलाई चाहिँ एउटा सम्हालेर राख्नु भएको छ, एउटा घरको जेठो बाठोको रूपमा हुनुहुन्छ रिमा सेवा समाजको। त्यो भएको भएर त हामीले त तपाईँलाई सम्मान नै गर्नुपर्छ। तर त्यो पुराना दिनहरूलाई चाहिँ मेटाउनु पर्दो रहेछ भन्ने चाहिँ हुन्छ नि होइन बुवा मनमा?
अब त्यो कसरी मेटाउनु भने अब यो नयाँ नयाँ चिजहरूलाई चाहिँ नि हेरेर मेट्नु पर्यो पुरानोमा।
हजुर हजुर,
अनि त्यही भएर चाहिँ नि अब जसैका नयाँ नयाँ कुराहरूमा परिवर्तन गर्दै चाहिँ लाग्दाखेरि अनिखेर त्यो हराउँदै हराउँदै जान्छ, त्यसको वास्ता हुँदैन।
त्यसको वास्ता हुँदैन है। ओके, केही छ आफ्नो एकदमै पीडा छ होइन? हुन त मलाई सम्झाउन मन त लाग्दैन, त्यो 72को भूकम्पले तपाईँको मात्रै होइन, हाम्रो मात्रै होइन, सारा देशकै धेरै व्यक्तित्वहरूलाई लगेर गयो होइन। अझैसम्म कतिपय लासहरू त बेपत्ता छन्, तर पनि त्यो के भएर चाहिँ त्यस्तो भएको थियो तपाईँको परिवारमा? अलिकति जाउँ न बुवा आज।
त्यो त्यति बेला मेरो बुढी चाहिँ नि यताउता त केही पनि थिएन, राम्रै हिसाबमा थियो।
हजुर
थियो। हामी चाहिँ अब त्यो घर म तल यस्तै चोक छ हाम्रो बस्ने ठाउँमा, त्यो चोकमा चाहिँ नि म चाहिँ त्यो सिसीहरू चाहिँ त्यो पुरानो असारको सिसीहरू माझ्नु चार पाँचवटा भिजाएर राखिरहेको थियो।
हजुर हजुर,
ठिक 12 बजेको छ। अनि त्यति बेला त्यो जमिन त जुरुक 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 गरेर गर्न थाल्यो चाहिँ त्यो जमिन पड्क्यो, यस्तै यस्तै ढुङ्गा छ छाप्यो, पड्क्यो।
हो हो हो,
पड्केपछि म चाहिँ त्यो दुईतिर थामको निधारमा गएर ठ्याक्क बसेँ, नारायण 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 भनिरहेको छु। त्यही भन्दा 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 भन्दै अनि बुढी त पहिल्यै गएको, बाहिर निस्केर गइसकेको थियो, त्यो भैँचाल आउनुभन्दा अगाडि गएको, अन्त साथीहरू गइसकेको थियो, म मात्रै सुतेँ। त्यस भन्दा भन्दा भन्दै अनि सबै भाग्न थालेँ। अलिकति कम हो कि जस्तो हुँदाखेरि चाहिँ गल्लीबाट चाहिँ नि एकैताल बाहिर निस्क्यो। बाहिर निस्केर चाहिँ त्यहाँ हाम्रो क्षेत्र पारेको चाहिँ कन्या मन्दिर स्कुल छ, सब जति भएका त्यहाँको टोलवासीहरू त्यहाँ छिर्न गयो।
हो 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 हो,
त्यहाँ त खुल्ला ठाउँ छ चौर, त्यहाँ छिरेर चाहिँ बस्यो। त्यहाँ पनि राति 1 बजी त्यत्तिकै आइरहने भैँचाल त आइरहने आइरहने आइरहने। अन्त 7 दिन भैँचालको पछि त त्यसको उ नै भएन, भ्यालु नै भएन भएन।
भएन भएन, भ्यालु भएन।
अन्त घरमा आएर भात पकाउनु त खान थालियो। त्यसो गरेर गरेर तै पनि के हो के हो फर्किन्छ फर्किन्छ भन्छ। अब जे जस्तो भए पनि ज्यानको माया त हुने रहेछ। त्यहाँ गएर म चाहिँ नि अनि अरूभन्दा 3 महिना, अरू 2 महिना 1 महिना फर्क्यो, म 3 महिनासम्म त्यहीँ बसेँ।
श्रीमतीलाई त्यति नै बेला हो गुमाउनु भएको?
पछि यो कोरोना पनि सकिसकेपछि हजुर।
पछि के भयो, के के मतलब केही रोगै लाग्यो र?
रोगभन्दा पनि कस्तो पनि अब 3 दिन सध्यो भने 7 दिन बेसोध्दैन।
पहिलो कोरोनामा ठ्याक्कै अलि पछि हो।
पहिलो कोरोनामा
अनि त्यस्तो भयो। अनि यो लागु पदार्थले नै हो।
श्रीमतीलाई चाहिँ होइन, छोरालाई चाहिँ के भएको बुवा?
अब यो खास त चाहिँ यो मिडिया कसरी पनि वास्ता गर्ने चिजको कुरा चाहिँ मैले होइन, यसको लागु पनि हुँदैन।
होइन होइन, हजुर हजुर,
यो चाहिँ नि के भनेदेखि तन्त्र मन्त्र गर्नेले मारेको आफ्नो साथी साथीमै हो।
छोरालाई
त्यति बेला मसँग चाहिँ त्यो फोन सोन यताउता गर्ने यस्तो चाहिँ बाटो टाटो हो नि, त्यति बेला त्यसलाई जेलमा केसमा हाल्न सकिन्थ्यो, ग्यारेन्टी थियो। त्यहाँ त टिप्न सकिन्छ नि त फोनमा त, उसको बोलेको सबै टिप्न सकिन्थ्यो। तर त्यो नभइकन उसले आएर मजाले भटभटायो, हो मैले यसो गरेँ, मैले चाहिँ मलाई भने भए हुन्थ्यो, म गरिदिइहाल्थेँ भन्ने जस्तो कुरो गरिसकेपछि उसले चाहिँ साथी साथीले उनीहरू झ्यालझ्यालमा भइरहेका छन्, तैँले यसो गर्नु हुन्थेन, त्यो न्याउर हो, छठे ढाबमा पनि छाया आउला, पाँचवटा आउला भन्दाखेरि छाएर मैले चाहिँ अब मैले जान्नु गरेँ होइन, अब ट्राई गरेँ लाग्यो भने त्यति बेला त्यसरी मैले चाहिँ नि त्यो मुहाएर टिप्न सकेको भए त्यो सिधै जेल जान्थ्यो।
ला त्यति अन the स्पटै बित्नु भयो छोरा बिचरा।
हजुर अँ, त्यसबाटै हो।
ठिक छ,
तर एकदम एकदम सानो कुरा, नर्मल कुरामा त्यो के गर्थ्यो भने डेक टिभी बनाउनु चाहिँ उसले कोर्स गरेर चाहिँ नि आफ्नै घरमा चाहिँ अब कहाँ भन्न साथ ठाउँ पाइन्छ होइन, अब हामीसँग त्यति पैसावाला पनि होइन, जीविका चलाएर मात्रै बस्यो।
हो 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 हो,
उसले चाहिँ घरमै चाहिँ नि त्यो होम सर्भिस गर्थ्यो। उसकै साथीको टिभी त्यो कालो टिभी बिग्रिएको थियो। अब भनौँ साथी भएपछि मैले जाने काम पो फोटे गर्छु, सामान किनेर हालेर त्यो पैसा चाहियो नि त मलाई।
चाहियो चाहियो,
उसले त्यो खोज्दाखेरि उसले चाहिँ त्यस्तो मान्छे ज्यानको बाजी गर्यो।
ठिक छ, केही छैन। छोरा र श्रीमती गुमाउनु भए पनि अर्को श्रीमती यति धेरै माया गर्ने तपाईँको जीवनसाथी हुनुहुन्छ, यति धेरै माया गर्ने आमा हुनुहुन्छ, रिमा सेवा समाजमा यत्रो ठुलो परिवार छ। अब त्यो पुरानो कुराहरू सबै बिर्सिन नि त पर्यो नि होइन?
होइन, त्यो त अब त्यो सम्झेर साध्य पनि लाग्दैन, हुँदैन।
छैन, सम्झिन पनि हुँदैन नि।
त्यसलाई त बिर्सिँदै जाने हो, त्यो चाहिँ मट्टिँदै जान्छ, त्यो खरानी हुन्छ, उड्छ, सक्यो।
आहा, कति बुझ्ने होइन?
अब त्यो
कहिले कल्पना थियो त बुवा यो जीवनको? हेर्नु त त्यस्तो मजाले क्षेत्रपाटीमा कोठामा खाना बनाएर खाएर आफ्नो जीविकोपार्जन गरिरहेको तपाईँहरूको परिवार आज तपाईँ आश्रममा बस्नु परेको छ कि?
अब त्यो परिस्थितिले कहाँ लान्छ, कसो कसो गर्छ भने त्यो कसैले पनि जानेको हुँदैन, जानेर यहाँ आएको पनि होइन।
यहाँ हेरेर चित्त बुझिसक्यो कति कति सम्पत्तिका मालिकहरू त अब यहाँ आउनु भएको छ भने बुवाको लाइफ त हाम्रो लाइफ
यहीँ हुनुहुन्छ होइन?
मेरो केही न केही, किनभने म गरेर खान सक्ने भए, मसँग नोटको बिटा भए किन यहाँ आउनु पर्थ्यो र,
त साधारणै थियो नि भनेर चित्त बुझाउनुहुन्छ उहाँले।
हो, सकिन्न होइन?
होइन? अब थिएन, मेरो काहीँ अड्ने ठाउँ भएन, म सक्दिनँ भनेर हार खाएँ र म यहाँ छिर्रहेँ।
ठिक छ, ओके। जिन्दगीबाट चाहिँ हार खानु हुँदैन,
हुँदैन, त्यो त छैन छैन, जहाँ जहाँ गयो त्यहीँ त्यहीँ कल्पिने हो, किन हार खाने भन्ने कुरै हुँदैन।
हुँदैन होइन? के हेर्नु त दिदी, यहाँ जति पनि तपाईँको यहाँ बुवा आमाहरू भाइ बहिनीहरू जति पनि हुनुहुन्छ सबैको एउटा न एउटा कथा छ है। यो कथा सायद हामीले दर्शकहरूलाई देखाउने हो भने एकदमै धेरै भावविह्वल दृश्य पनि हुनसक्छ। सबैको एउटा एउटा कथाहरू छन् है यहाँ।
एकदमै अब 97 वर्षका बुवादेखि लिएर 3-4 वर्षको छोरीसम्म यहाँ छन्। ती सबैभित्र कोही भित्र एकदमै पीडादायक अवस्थाले गुज्रिएर चाहिँ कहाँ हो कहाँ जिन्दगी भनेर पुग्नु भएको पनि हुनुहुन्छ। र कोहीमा अब के गर्नु त, कोही छैन मेरो यस्तो जिन्दगी, म कहाँ गएर बाँचौँ त भन्दा मैले आज छानो भेटेँ है भनेर एक्लो फिल गरेर चाहिँ यो मन्दिरमा आएर जिन्दगीलाई एउटा भनौँ न हाँसी खुसीसँग बिताउँदै गरेको पनि जिन्दगी छ।
हजुर,
त्यसमा धेरैको चाहिँ पीडादायक, अतिभन्दा अति पीडादायकै कथाहरू छ यहाँभित्र। आजकल त म भन्छु नि यति धेरै पीडाहरू सुन्दा सुन्दै यति धेरै म पनि हिजो कति पीडित थिएँ होइन, कति रुन्थेँ, कति भनौँ न उस्तै कन्ट्रोल हुन नसक्ने मान्छे हो भनेदेखि मेरो पनि हालत आज जस्तै पूजा दिदी त्यत्रो पढेर जापान गएर आएर नि आफूलाई अलिकति कन्ट्रोल गर्न नसकेर पीडा, उहाँलाई नि पीडा भयो, पीडा भएपछि आफूलाई कन्ट्रोल गर्न नसकेर न त उहाँ आज यो अवस्थामा पुग्नुभयो।
म नाङ्गो नाङ्गो हुनु लाग्दै
त्यस्तै यहाँ हाम्रो यहाँ गुल्मीको एउटा नानी छ, ऊ पनि विदेशै गएर आएको मान्छे हो। आज हेर्नु चोर सवार केही छैन, एउटा मुढो जस्तो छ होइन। ऊ पनि त्यस्तै केही पीडाबाट गुज्रिएर चाहिँ आफूले आफूलाई नै भुलेर अहिले म के हो के हो जस्तो अवस्थामा बस्नु परेको छ। त्यस्तै अवस्थामा धन्न भगवान् मलाई कति शक्ति दिनुभएछ, एउटा साथ दिनुभएछ। आज म चाहिँ त्यति पीडा भए तापनि आफूले आफूलाई थेगेर, आफूले आफूलाई स्ट्रङ बनाएर आज यहाँसम्म अडिएर चाहिँ यति धेरै यी सबै पीडितहरूको चाहिँ पीडालाई चाहिँ आफूमाथि थुपारेर यति मजासँग चाहिँ एउटा भनौँ न आफूले कन्ट्रोल गरेर केयर गर्न सक्ने अवस्थामा म बसेको छु भनिसके पछाडि मेरो पीडा त आज केही पनि होइन रहेछ नि भने जस्तो चाहिँ यहाँ सबै पीडाहरू हेर्दाखेरि मलाई यो आँखाको अनुभव भएको छ अहिले सबैलाई। किनकि मेरा पीडा भुलेर मभन्दा नि अझ धेरै पीडितहरूलाई चाहिँ हँसाउन म सफल भएको छु भनिसके पछाडि त पीडा नभएको मान्छे को रहेछ त जिन्दगीमा? जस्तै अब सबैमा छ पीडा। पारिवारिक कथाहरू भन्दै गर्दा कतिमा कसैको होची अग्रेली हुन्छ होइन, सबै सब एक साइडले मात्रै त एक साइड नराम्रो भएर मात्रै नराम्रो हुने त होइन नि त, टु साइडमै हुन्छ केही रङहरू, त्यसमा अन्डरस्ट्यान्डिङ हुन नसक्नु होइन, मिसअन्डरस्ट्यान्डिङ हुनु, त्यो कुराले गर्दा आज जिन्दगी लथालिङ्ग, परिवार लथालिङ्ग र सबै कुराबाट एक्लो भएर। जस्तै हाम्रो यहाँ एउटा बुवा हुनुहुन्छ, 97 वर्षको बुवा, म नाम अब धेरै कुराहरू त मेरो भिडियोबाट थाहा पाइसक्नु भएको छ। अब 97 वर्षको बुवाको एउटा कहानी उहाँले भन्नुहुन्छ, मेरो 190 रोपनी जग्गा चाहिँ मेरो नाउँमा छ, 2 बिघा खेत मेरो नाउँमा छ, तर मैले परिवारबाट आफ्नोपन पाउनुभन्दा म चाहिँ बाहिरिएर चाहिँ हिँड्नुपर्ने अवस्था भयो भन्दै केही महिना अगाडि यहाँ प्रहरीले ल्याइदिनु भएको छ। होला उहाँहरूको परिवारभित्र कति पीडा त अब दुवै थरीमा होला होइन, मेल नभएको कुराहरू, तर पनि त त्यो यो बुढेसकाल भनेको त जति नै जुन अवस्था भए तापनि एउटा परिवारको माया पाएर ठिकै छ नि त, बुवाको बुद्धि त्यस्तै भयो नि, हामी यति धेरै भएका छोराछोरीले चाहिँ सम्हालौँ है भन्नुपर्ने ठाउँमा बुवा यहाँ आइपुग्नु भएको यति महिना हुँदा पनि कसैले अत नि हाम्रो बुवा त्यहाँ पुग्नु भएको रहेछ, ठिक छ म्याम, अब हामी चाहिँ यस्तो यस्तो भयो परिवारमा, तपाईँ कहाँ त्यहाँ हुनुहुँदो रहेछ, जे होस् हामी हजुरलाई खबर गर्दै गर्छौँ, सम्पर्क गर्दै गर्छौँ होइन भनेरसम्म पनि मसँग त्यो खालको एउटा कुरा पनि राख्नुहुन्न। अनि यस्ता यस्ता हरेक छन् क्या, यति धेरै वृद्ध अवस्थादेखि बाल्यकालसम्मका पीडाहरू साँच्चै मानव चोलामा आइसके पछाडि हामी धेरै पीडा खेप्नै आएका रहेछौँ है भन्ने कुराको चाहिँ मलाई एकदम प्रष्ट अनुभव भएको छ।
ओके, उहाँहरूको जोडी पनि तपाईँले नै बाँधिदिनु भएको थियो होइन? अब उहाँले त कामको लागि चाहिँ कतै सकिन्छ बुवालाई चाहिँ, अथवा के छ उहाँको चाहिँ यहीँ गर्नुहुन्छ कि सक्नुहुन्न है?
होइन, उहाँमा सक्नुहुन्न बिचरा। उहाँमा कस्तो भने प्रेसर पनि सुगर पनि छ, अनि उहाँलाई चक्कर लागिरहन्छ, उहाँ बिरामी हुनुहुन्छ क्या बेला बेलामा।
हजुर,
अहिले यो माया प्रेम यो सबै माहौलले गर्दा मात्रै उहाँ यतिको देखिनु भएको हो। उहाँमा त्यस्तो खालको एकदम बल पनि छैन, शक्ति नै छैन।
शक्ति छैन है।
कहिले 2 दिन खाना खाइदिनु न, म कराउँछु, गाली गर्छु, खानुपर्छ थोरै भन्छु, त्यस्तो हुन्छ। उहाँमा त्यस्तो खालको इनर्जी, त्यस्तो खालको त्यो खालको बल छैन, काम गर्न बाहिर सक्नुहुन्न उहाँले। यहीँ पनि यसो अरूलाई हराई गराउनु हो भन्यो भने ढुक्कसँग एकछिन गेटमै बस्दिनँ बुवा भन्दा पनि बस्न सक्नुहुन्न भनेपछि उहाँमा त्यो छैन, त्यो सक्नुहुन्न। अब यिनी चाहिँ अब जे होस् अब नबोल्ने भए पनि अब भनौँ न हात चलाउने यसो बलको काममा अलिअलि यताउति हेल्प गर्छिन् बरु यहीँ, त्यो खालको ऊ छ। अरू त बिचरा अब आफूसँग न त दिमाग छ न त बोल्ने ऊ छ है। अब जे होस् यतिको बुढो यति केही भनौँ न खुसी चाहिँ उहाँ उसको लाइफमा आएको छ, पाएका छन्, एकले अर्कालाई माया गरेका छन्।
बुढाबुढी खुसी हुनुहुन्छ होइन? हजुर।
र मलाई एउटा आमाकै रूपमा चाहिँ उसले हेरिरहेको हुन्छ। जति टेन्सन भयो भने मेरो मुखा चाहिँ हाँसेको हुन्छ होइन। अनि एउटा म चाहिँ लक्षणको बुहारी पनि भन्छु क्या उसलाई, मैले यो घरको लक्षणको बुहारी हो है गीता भन्छु। कहिले कहिले सानो ऊ यत्तिकै हाँस्ने हो बिचरा, उसको लक्षणै हाँस्ने हो क्या, यस्तो छ। अरू त उहाँमा छैन बिचरा, के गरेर खान सक्नु, बाहिर सक्ने गर्ने खाने हो भने त यहाँ पस्नु नै हुन्न थियो। उहाँ असनमा कोठा थियो, कोठाबाटै गएर उद्धार गरेर ल्याएको हो गुड टिभीले हामीलाई यस्तो बिजोग छ भनेर देखाइसके पछाडि छैन उहाँमा त्यो गरेर खाने।
सक्न थिएछ।
यतिको देखेको त यो सबै पारिवारिक माहौलले गर्दा उहाँमा यो खालको अहिले देखेको छैन अरू केही पनि।
ओके, हुन्छ। यहाँहरूको वैवाहिक सम्बन्ध एकदमै धेरै धेरै राम्रो होस् बुवा, एकदमै धेरै धेरै शुभकामना। तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको श्रीमती पनि अहिले स्वस्थ हुनुहुन्छ।
एउटा कुरा चाहिँ म भन्न चाहन्छु क्या, मान्छेले मैले बुवाको बिहा भयो, बिहा भइसकेपछि धेरैले मर्ने बेला हरियो काँक्रो धेरैले भने नि त, त्यस्तो भनेर मनोबल कसैले कसैलाई नि गिराउनुहुन्न, किनकि उहाँहरू एउटा एक अर्कामा यसै पनि सहाराविहीन भएर चाहिँ यहाँसम्म आइपुग्नु भएको मान्छे हुनुहुन्थ्यो।
हजुर हजुर भने
उहाँहरूले आज यो खालको एउटा माया साटासाट गर्नमा उहाँहरूको लाइफमा कति खालको एउटा ऊर्जा बढेको छ, बाँच्ने चाहना। अब बुवा अलिकति बिरामी, ओहो म मरिहालेँ भने मेरो गीताको के होला, त्यो खालको आएको छ होइन। उसले पनि मेरो बुढालाई ओहो भन्ने भएको छ। त्यो मायाले के भएको छ भने अलिकति बाँच्ने आयु थपिएको छ क्या।
छ छ।
त्यो भावना हामीले हेर्नुपर्छ। त्यसरी कसैले पनि त्यसरी बोलिदिनु हुन्न, किनकि साथ र सहारा चाहिने भनेकै जब मान्छेलाई एज पार हुँदै गयो, बुढेसकाल लाग्दै गयो, अनि चाहिँ साथको र सहाराको खाँचो हुने हो। त्यसले गर्दा कसैले पनि कसैलाई त्यो खालको कमेन्ट चाहिँ नगरिदिनु होला, किनकि आज यो एउटा ज्वलन्त एउटा उदाहरण छ हाम्रो यो रिमा सेवा समाजमा। उहाँहरूको यो साथ नभएको भए भनेन बुवा म के हुन्थ्यो कि भने जस्तो पनि गर्नुहुन्छ बेला बेलामा, तर गीताले गर्दा मलाई बाँच्ने आधार बढेको छ। हामीले पिएचडी बारे त कति बिहा गर्ने हो त बा भन्छौँ होइन। त्यसले गर्दा त्यो माया प्रेम हुनु र बिहा गर्नुमा चाहिँ त्यो उमेरले नै छेक्यो भन्ने कुरा चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु है। यो कुरा नि मैले हजुरलाई रिक्वेस्ट गरेँ, सबैजनाले नराम्रा कमेन्ट नगरिदिनु होला, राम्रा कमेन्ट नै गरिदिनु होला, बाँच्ने एउटा हौसला बढाइदिनु होला। कोही नहुनेको लागि हामी छौँ भनेर गरिएको यस सेवामा हजुरहरू पनि आफ्नोपन देखाएर एउटा परिवार बनिदिनु होला पनि भन्न चाहन्छु म। Thank you.
हस् त बुवा, केही छ अन्तिममा भन्नुपर्ने?
छैन, म्यामले जे भन्नुभयो त्यही नै सही, त्यही सही।
त्यही नै होइन, जिन्दगी हाँसी खुसी छ, रमाइलो छ, चलिरहन्छ।
हजुर, चल्छ।
हस् त हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल हात मिलाइदिनु दुईजना, हात मिलाऊ, हात मिलाऊ, बुढाबुढी, बुढाबुढी हात खै बिचरा बुझ्दैन उसले त केही, ल हात मिलाऊ।
हात हात बुझ्दैन बुझ्दैन बिचरा। ए।